नमस्ते। बजारको उतार चढाव देख्दा लगानी गर्न कसकसलाई डर लाग्दैन होला र, होइन? तर के होला यदि यही डरलाई नै सम्पत्ति कमाउने एउटा गजबको अवसरमा बदल्न सकियो भने? हो, आज हामी यस्तै एउटा तरिकाबारे कुरा गर्दैछौँ जसलाई भनिन्छ व्यवस्थित लगानी योजना, अर्थात् सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लान। लगानीको दुनियाँमा सायद सबैभन्दा ठूलो र मुस्किल प्रश्न नै यही हो के बजार सबैभन्दा तल हुँदा किनेर अनि सबैभन्दा माथि हुँदा बेच्न साँच्चै सम्भव छ? यो यस्तो प्रश्न हो जसले ठूला ठूला अनुभवी लगानीकर्ताहरूलाई समेत अलमलमा पारिदिन्छ। आजको छलफलमा हामी पहिले त बजारको समय अनुमान लगाउन किन यति गाह्रो छ भनेर बुझ्नेछौँ, अनि यसको समाधानको रूपमा अनुशासित लगानी योजना र यसको शक्तिबारे पनि जान्नेछौँ। साथसाथै लगानी गर्दा हुने सामान्य गल्तीहरूबाट कसरी बच्ने र लगानी सुरु गर्ने सबैभन्दा राम्रो समय कुन हो भन्ने बारे पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो र सबैभन्दा महत्त्वपूर्ण समस्याबाट, बजारको समय अनुमान लगाउने खेल। यो किन लगभग असम्भव छ र किन यो प्रयासले धेरैजसोलाई फाइदाभन्दा बढी घाटा गराउँछ? आउनुहोस्, यसलाई बुझौँ। हेर्नुहोस् न, लगानीको सबैभन्दा ठूलो दुविधा नै यही हो। सबैलाई थाहा छ कि पैसा कमाउन लगानी गर्नुपर्छ, तर जब बजार घट्न थाल्छ, घाटा हुन्छ कि भन्ने डरले लगानी गर्ने हिम्मत नै आउँदैन। अनि यही डरले गर्दा नै प्राय मानिसहरू गलत निर्णय गर्न पुग्छन्। तर सोच्नुहोस् त, यदि बजारको यही उतार चढावलाई समस्याको रूपमा होइन कि अवसरको रूपमा हेर्न सकियो भने? हो, यहीँनिर आउँछ अनुशासित लगानी योजना अर्थात् एसआइपी, जसले हाम्रो लगानी गर्ने तरिकालाई नै पुरै बदलिदिन्छ। सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लान वा एसआइपीको कन्सेप्ट एकदमै सरल छ। यो एउटा यस्तो सुविधा हो जसले लगानीकर्ताहरूलाई हरेक महिना एउटा निश्चित रकम एकदमै अनुशासित भएर लगानी गर्न मद्दत गर्छ। र यसको सबैभन्दा राम्रो कुरा के हो भने यसले बजारको उतार चढावलाई नै आफ्नो फाइदाको लागि प्रयोग गरिदिन्छ। अब यसको पछाडिको मुख्य सिद्धान्तलाई रुपी कस्ट एभरेजिङ भनिन्छ। सुन्दा अलि प्राविधिक जस्तो लागे पनि यसले काम गर्ने तरिका भने एकदमै सरल र शक्तिशाली छ। ल, यसले कसरी काम गर्छ त्यो हेरौँ है त। मानिलिउँ पहिलो महिना बजार माथि छ। तपाईले लगानी गरेको निश्चित पैसाले अलि थोरै युनिट किन्नुहुन्छ। तर अर्को महिना बजार तल गयो। अब के हुन्छ? हो, त्यही पैसाले तपाईले धेरै युनिटहरू किन्न पाउनुहुन्छ। अनि अन्त्यमा नतिजा के भयो त? समय बित्दै जाँदा तपाईको प्रति युनिटको औसत खरिद मूल्य त घट्दै गयो नि। कस्तो गजबको आइडिया, होइन? त्यसो भए रुपी कस्ट एभरेजिङ बाहेक यो रणनीतिका अरू के के फाइदा छन् त? आउनुहोस्, अब एसआइपीको वास्तविक शक्तिलाई हेरौँ, जसले यसलाई लामो समयसम्म सम्पत्ति बनाउनको लागि एउटा उत्कृष्ट माध्यम बनाउँछ। यसका फाइदाहरू एकअर्कासँग जोडिएका छन्। भनौँ न, एकातिर रुपी कस्ट एभरेजिङले बजारको समय अनुमान लगाउने तनाव नै हटाइदिन्छ, अर्कोतिर थोरै पैसाबाटै सुरु गर्न मिल्ने भएकाले यो सबैका लागि सजिलो छ र यसले वित्तीय अनुशासन पनि सिकाउँछ। र यी सबैको माथि छ चक्रवृद्धि ब्याजको शक्ति, जसले समयसँगै सानो लगानीलाई पनि ठूलो सम्पत्तिमा बदल्न सक्छ। र सबैभन्दा राम्रो कुरा के हो भने लगानी गर्न ठूलै पैसा चाहिन्छ भन्ने सोचाइलाई यसले गलत साबित गरिदिन्छ। न्यूनतम 1000 रुपियाँबाटै सुरु गर्न सकिने हुनाले यो लगभग जो कोहीको पहुँचमा छ। चक्रवृद्धि ब्याजलाई त लगानीको जादु नै भन्दा हुन्छ। यसले तपाईँको मूल पैसामा मात्रै होइन, कमाएको नाफामाथि पनि फेरि नाफा कमाउँछ। समय बित्दै जाँदा यो एउटा सानो हिउँको डल्लो गुडाउँदा ठूलो हुँदै गए जस्तै हो। तपाईँको सम्पत्ति तीव्र गतिमा बढ्दै जान्छ। सिप जतिसुकै शक्तिशाली भए पनि केही सामान्य गल्तीहरूले यसको पूरा फाइदा लिनबाट रोक्न सक्छन्। आउनुहोस्, अब ती तीनवटा मुख्य गल्तीहरूबारे कुरा गरौँ ताकि हाम्रो लगानी यात्रा सफल होस्। सबैभन्दा पहिलो र सामान्य गल्ती त्यो हो बजार घट्ने बित्तिकै डराएर आफ्नो एसआइपी रोक्नु। यो बुझ्न सकिन्छ, डर लाग्नु स्वाभाविक हो, तर लगानीको खेलमा यो एउटा ठूलो गल्ती हुन जान्छ। वास्तवमा बजार घट्नु भनेको त सेल लागेको जस्तै हो, सस्तोमा धेरै युनिटहरू किन्ने सुनौलो मौका हो नि। त्यसैले यस्तो बेलामा लगानी जारी राख्नु नै दीर्घकालीन सम्पत्ति बनाउने सबैभन्दा राम्रो तरिका हो। दोस्रो गल्ती हो छोटो समयको लागि मात्रै एसआइपी गर्ने सोच्नु। एसआइपी भनेको 100 मिटरको दौड होइन, यो त एउटा म्याराथन हो। छोटो समयमा बजारको उतार चढावले जोखिम बढाउन सक्छ, तर जति लामो समयसम्म लगानी गरियो जोखिम त्यति नै कम हुँदै जान्छ र चक्रवृद्धि ब्याजले आफ्नो जादु देखाउन पर्याप्त समय पाउँछ।
र तेस्रो गल्ती हो बिना कुनै लक्ष्य लगानी गर्नु। जब तपाईँको लगानी कुनै निश्चित सपनासँग जोडिएको हुन्छ, चाहे त्यो घर किन्ने होस्, छोराछोरीको पढाइ होस् वा आफ्नो रिटायरमेन्ट, तब बजार जति नै तलमाथि भए पनि अनुशासित रहन प्रेरणा मिल्छ। लक्ष्यले लगानीलाई एउटा दिशा दिन्छ, एउटा अर्थ दिन्छ। ल, यति सबै कुरा बुझिसकेपछि अब एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न बाँकी छ। आखिर सुरु कहिले गर्ने त? यसको जवाफ एकदमै सरल र स्पष्ट छ। जति छिटो उति राम्रो, किनकि चक्रवृद्धि ब्याजको पूरा फाइदा लिनको लागि समयभन्दा महत्त्वपूर्ण अरू केही हुँदैन। यो भनाइले सबै कुराको सार बताउँछ। आजको वित्तीय अनुशासन, भोलिको वित्तीय स्वतन्त्रता। अनुशासित लगानी नै भोलिको आर्थिक स्वतन्त्रताको जग हो। र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान चाहन्छु। तपाईँको जीवनमा आजको सानो वित्तीय अनुशासनले भोलिको कुन चाहिँ ठूलो सपना साकार पार्न सक्छ? एकपटक सोच्नुहोस् है, र वित्तीय स्वतन्त्रताको यो यात्रामा पहिलो कदम चालौं।